प्रतिनिधि सभाहरूको तपाईँको चाहिँ निर्वाचनमा चाहिँ तपाईँको चाहिँ भोट लिस्टमा तपाईँको चाहिँ नाम छ कि छैन, नामावली छ कि छैन, तपाईँको भोट गर्नुको अब तपाईँले पाउनुहुन्छ पाउँदैन त्यसबारे अब डिटेल जानकारी गर्नुहुन्छ। कसरी हेर्ने हामी त्यसमा नाम छ कि छैन आफ्नो नाम, त्यसबारे कसरी हेर्ने भनेर त्यसमा डिटेल जानकारी गराउनुहुन्छ। सर्वप्रथम तपाईँले जानुपर्ने हुन्छ एउटा कुनै पनि ब्राउजरमा गएर तपाईँले चाहिँ ओपन गर्नुपर्ने हुन्छ, ब्राउजरहरू ओपन गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले यो ब्राउजर ओपन गरिसकेपछि तपाईँले त्यहाँ लेख्न सक्नुहुन्छ तपाईँले election.gov.np vote list 2079 भनेर तपाईँले यसरी सर्च गर्दा पनि भयो। तपाईँले चाहिँ election.gov.np मा गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ। तपाईँले यसरी अब चाहिँ सर्चमा गर्नुपर्ने हुन्छ। तपाईँले सर्वप्रथम सर्च गर्नुहोस्। यसरी सर्च गरेर तपाईँले एकचोटि स्क्रोल गर्नुहोस्। तपाईँले देख्नुहुन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ मतदाता नामावली देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ तल देख्न सक्नुहुन्छ 2079 साल मङ्सिर 3 गतेसम्म 18 वर्ष पुरा भए मतदानको नामावली, मतदानको नामावली ठेगाना तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यसमा जस्ट तपाईँले सिम्पली क्लिक गर्न सक्नुहुन्छ। यसमा हामीले चाहिँ क्लिक गरौँ। यसमा जस्ट सिम्पली क्लिक गरिसकेपछि तपाईँको अब यस्तो देखाउनुहुन्छ तपाईँको मतदान नामावली तपाईँले देख्न सक्नुहुन्छ मङ्सिर। त्यहाँ तपाईँले अब यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ प्रदेश छान्नुपर्ने हुन्छ। प्रदेश जस्तो सिम्पली तपाईँले म एउटा प्रदेश छान्नु गइरहेको छु, प्रदेश 1मा गइरहेछ, छानिदिइरहेको छु म सिम्पली तपाईँलाई। र जिल्ला तपाईँले छान्नुपर्ने हुन्छ, मैले उदयपुर छानिदिएको छु। त्यसो भए तपाईँले यहाँ गाउँपालिका नगरपालिका छान्नुपर्ने हुन्छ। तपाईँले जस्ट सिम्पली तपाईँलाई चाहिँ म एउटा तपाईँले जस्तै बेलाखा नगरपालिका तपाईँलाई देखाउनु गइरहेको छु। त्यसमा सिम्पली तपाईँले वार्ड नम्बर छान्नुपर्ने हुन्छ। वार्ड नम्बर त सिम्पली तपाईँलाई चाहिँ म इक्जाम्पलको लागि 5 नम्बर छान्नु गइरहेको छु। त्यसो गरी मतदान स्थल छान्नुपर्ने हुन्छ। मतदान स्थलमा अब तपाईँको यहाँ रहेको छ, अब कुन कुन मतदान स्थानहरू रहेको छ त्यसरी डिटेलले देखाउनेछ र देउराली समुदाय छ। र त्यसपछि तपाईँले यहाँ सबमिट भन्ने अप्सन देख्न सक्नुहुन्छ। सबमिट भन्ने अप्सनमा एकचोटि क्लिक गर्नुहोस्। यसै गरी तपाईँको नामावलीहरू तपाईँले देख्नुहुन्छ। यसमा तपाईँले चाहिँ डिटेलली यहाँ तपाईँले नामावलीहरू तपाईँ नामहरू हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ अब यहाँबाट तपाईँले छान्न सक्नुहुन्छ। तपाईँको अक्षरहरू कुनबाट तपाईँको नाम अगाडिको नाम सुरुको नाम कुनबाट आउँछ त्यसबाट छान्न सक्नुहुन्छ। यहाँ तपाईँले यसमा क्लिक गरेर तपाईँ त्यसरी पनि हेर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। नामहरू आफ्नो नामहरू सर्च गर्नु मिल्छ। र तपाईँले चाहिँ यहाँ सर्वप्रथम हेर्न देख्न सक्नुहुन्छ। तपाईँको जस्तै अबाट तपाईँको रबाट नाम छ भने तपाईँको र भन्नेमा एकचोटि क्लिक गर्नुहोस्। यो र भन्नेमा एकचोटि क्लिक गर्नुहोस् र नम्बरहरू क्लिक गर्दाखेरि तपाईँको नामहरू यसरी आउनेछ। विभिन्न तपाईँको नामहरू आउनेछ। तपाईँको ठेगाना तपाईँको यहाँ देख्न सक्नुहुन्छ। रबाट तपाईँले यहाँ ठेगानाहरू देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ अब यहाँ जिल्ला कुन हो, तपाईँको गाउँ नगरपालिकाको प्रदेश कति हो, प्रतिनिधि सभा कति हो, क्षेत्र नम्बर कति हो, मतदान केन्द्र कति हो, यस्तै सबै तपाईँले विभिन्न यहाँ वार्ड नम्बर कति सबै यहाँ आउनेछ। तपाईँको नामहरू चाहिँ यसबाट चाहिँ क्लिक गरेर तपाईँको आउन सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँको आफ्नो नाम यहाँनिर नाम लेख्नुभयो भने चाहिँ यसमा नाम लेख्नुभयो भने तपाईँले सर्च गर्नुभयो भने तपाईँको नाम छ भने तपाईँ देखाउनेछ, छैन भने देखाउँदैन। तपाईँको जस्तै रबाट हामी साथीहरू यो जानकारी कस्तो लाग्यो तपाईँलाई? भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको भिडियो यही छ। हस् त, जय नेपाल।